सबैजना कस्तो रमाइलो लिइरहनु भएको छ पिङ खेलेर। एकदमै यो उसको विजय दशमी एकदमै यो उत्सव हो, हाम्रो नेपालीहरूको महान चाड हो यो। हाम्रो धार्मिक परम्परा अनुसार हाम्रो यो दसैँ भनेको नेपालीको महान चाड हो, सबभन्दा ठुलो चाड हो। र यसमा चाहिँ देवीले चाहिँ विजय उत्सवको रूपमा जब देवीले चाहिँ के अरे राक्षसको हत्या गरिसकेपछि उनलाई चाहिँ गरिसकेपछि यो चाहिँ विजय उत्सवको रूपमा विजय दशमी लिने गरिन्छ। र यहाँ एकदमै यहाँ भिडभाड छ पिङ खेल्नेको, पालो पालो गरी पालो पालो पिङ खेल्नु भएको छ। यहाँ साथीहरू बहिनीहरू एकदमै मजासँग पिङ खेलेर एकदमै मजा लिनु भएको हामी देख्न सक्छौँ।
त्यो भएन कि त्यो
यसै
लाइन व्यवस्था दाइ, लाइन व्यवस्था।
यहाँ पानी पनि पर्न थालेको छ। यो अहिले यसपालिको दसैँमा चाहिँ आजसम्म चाहिँ एकदमै उज्यालो थियो र अहिले चाहिँ पानी पनि पर्न थालेको हामी देख्न सक्छौँ।
फेरि टाइम लास्ट विशाल लु यिनीहरूलाई जान्छ।
ल म अहिले पिङ एकदमै मचाउनु भएको छ विशाल भाइले। उहाँलाई म उहाँसँग चाहिँ कस्तो अनुभूति भयो भनेर म सोध्छु।
ल गर है,
फेरि
भयो खेलिदिउँ।
नलट्यो भने त टेन्सन हुन्छ गरे।
ए पानी पर्यो यार,
यिनी चाहिँ मच्चिनु मिलेन यिनीलाई। दाइ वाटर पो पऱ्यो त
हेलमेटहरू लेखेन
ल भयो है।
ट्याक्क बाङ्ग्यो भने म अस्ति क्या ननन्तरीय लड्यो नि त, यसै मात्दा चाहिँ होइन माथि स्वाट्टै बाङ्ग्यो।
भेट्ने त यार हामी त के हो।